दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाने थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो लङ्गडा खडा भयो र हिँड्न थाल्यो र दिन हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। हामीले यहाँनिर देख्छौँ, बडो एउटा अचम्म प्रकारको घटना घटेको कुरा हामी देख्छौँ। एकजना मानिस छन् जो जन्मैदेखिको लङ्गडा छन्, आफै हिँड्न सक्ने अवस्थामा छैन र उनलाई के गरिन्थ्यो भने मन्दिरको ढोकाको छेउमा ल्याएर राखिदिन्थे मानिसहरू। सुन्दर नामक ढोका भनेर भनेको छ। यसको मतलब त्यो बाटो मानिसहरू आउने जाने आउने जानेहरू गरिरहने मान्छेहरू त्यहाँ थिए। अनि यो मान्छेको चाहिँ त्यो दैनिकी भइसकेको थियो। प्रत्येक दिन त्यो ढोकामा लगेर मानिसहरूले राखिदिन्थे र उनीहरू भित्र जाने मानिसहरूबाट पाउने इच्छाले, केही पाउने इच्छाले, रुपियाँ पैसा पाउने इच्छाले, धन पाउने इच्छाले त्यो मान्छे भिख मागेर पस्थ्यो। अनि बिहानै लिएर त्यहाँ राखिदिन्थे अनि बेलुकी फेरि उसलाई घरमा लगिन्थ्यो। यहाँ त्यही नै हामी देख्छौँ, दिनहुँ चाहिँ लिएर राखिदिने भनेको छ। यो घटनालाई हेर्ने भने एउटा पापको कारण मानिसहरू नाश भइरहेको हैन अवस्थामा हामीले देख्छौँ र मानिसको जीवनमा विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका रोग र बिमारहरू, विभिन्न किसिमका आफतहरू, विभिन्न किसिमका कठिनाइहरू, विभिन्न किसिमका जोखिमहरू मानिसको जीवनमा आइरहेका हुन्छन्। त्यो कारण एउटै हो, हाम्रो पापको कारण। पापको ज्याला मृत्यु आएको जीवनमा हामीले देख्छौँ। बाइबलले हामीलाई धेरैचोटि बताएको छ। अनि यो खण्डमा हामीले विशेष गरी हेर्ने भने आमाको गर्भबाट नै जन्मिएको मानिस, त्यो लङ्गडो मानिस, अनि त्यो मानिसलाई चाहिँ त्यो सुन्दर नामक ढोकामा, मन्दिरको एउटा सुन्दर नामक ढोकामा मानिसहरूले ल्याएर राखिदिन्थे अनि भिख माग्थ्यो अनि फेरि उसलाई घरमा लगिन्थ्यो। यो दिनचर्या नै भइसकेको थियो। यो प्रत्येक दिन यही नै काम गरिरहेको थियो। एक दिन प्रभु येशू ख्रीष्टको चेलाहरू पत्रुस र यूहन्ना मन्दिरभित्र प्रार्थना गर्न जाँदै थिए। प्रार्थना गर्न जाँदै गर्दाखेरि ती पत्रुस र यूहन्नासँग पनि यो मान्छेले भिख माग्न थाल्यो। पत्रुस र यूहन्ना पनि त्यो मन्दिरभित्र पस्दैछन् भन्ने थाहा पाएर उसले यसो हेऱ्यो अनि हेरिसकेपछि तिनीहरूसँग पनि के गर्दैछ त? के गर्दैछ? भिख माग्दैछ। हामीले यो दृश्यलाई हेर्न सक्छौँ। यो दृश्यले चाहिँ त्यही भन्छ, भिख मागिरहेको छ। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। एक दिनको कुरा पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्दै गरेको देखेर त्यसले भिख माग्यो। अब हेर्नुहोस्, यी चेलाहरूले के भन्छन्? चेलाहरूले के भन्छन् यहाँ? पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भने, हामीतिर हेर। हेर्नुहोस् त, यो दृश्यलाई हेर्नुहोस् एकचोटि। ऊ किन बसेको छ? त्यो अपाङ्ग मानिस किन बसेको छ भन्नुहोस् त? भिख माग्न बसेको छ, होइन र? भिख माग्न बसेको मान्छेलाई अब हामीतिर हेर त भन्यो भने ऊ झन् चाख लाग्दो गरेर हेर्छ। उसको ध्यान झन् अझै त्यो हामीतिर हेर अथवा मतिर हेर भन्ने मान्छेतिर ऊ अझै एक टक लाएर हेर्छ, झन् उत्साहित हुन्छ, होइन? स्वाभाविक कुरो हो। जब पत्रुसले तिमीले हामीतिर हेर भनिसकेपछि त्यो भिख माग्ने मान्छे एकदमै ध्यान लगाएर पक्कै पनि हेऱ्यो। अब हेर्नुहोस् त, तर पत्रुसले के भन्छन्? तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन। त्यो अपाङ्ग मान्छेलाई त एक किसिमले रिस उठ्यो होला, होइन? हामीतिर हेर भन्छ अनि दिने कुरा केही छैन भन्छ, कस्तो खालको मान्छे हो? पक्कै पनि त्यसको मनमा त्यस्तो सोचाइ आएको थियो। मानिसहरूले सरासर भित्र जान्छन्, बाहिर आउँछन्, अनि जति छ आफूसँग दिन्छन्, दिने कुरा दिन्छन्, जान्छन्। कसैले पनि हामीतिर हेर भनेर भनेन। यो मान्छेले हामीतिर हेर भनेर भन्छ, तर फेरि केही पनि छैन भन्छ फेरि। त्यतिखेर मलाई लाग्छ रुपियाँहरू पैसाहरू थिएन, सुन चाँदीका सिक्काहरू थियो होला सायद, होइन? सानो सानो केही हुनुपर्छ त्यस्तो दिने कुराहरू। सुन चाँदी हामीसँग छैन, त्यही भन्छन् यहाँ। यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा हिँड। त्यो सुन र चाँदी भन्दा ठुलो कुरा उसको लागि के भयो थाहा छ? के भयो? सुन चाँदी दिएको भए राम्रो हुन्थ्यो या के थियो? उसको लागि त हिँड्नु ठिक थियो नि, होइन? उसको लागि खुट्टा ताजा हुनु ठिक थियो। अनि जुरुक्कै त्यो मान्छेलाई हात समातेर उठाउँछन्, त्यो मान्छे उठ्छ। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्तै त्यसका खुट्टाहरू र गोली गाँठामा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो। हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। जुन मान्छेले त्यो अपाङ्ग, त्यो लङ्गडो मान्छेलाई भन्दैछन्, हामीतिर हेर, मतिर हेर, मसँग जे छ म तिमीलाई दिन्छु। उनले सुन चाँदी रुपियाँ पैसाको लोभ देखाएनन् प्रियहरू, देखाएनन्। उनले के देखाए? येशू ख्रीष्ट। हालेलुया। आजको विश्वासीहरूसँग के छ? के छ? मेरो शीर्षक नै आज तपाईँहरूको बिचमा मैले राखेको कुरा चाहिँ तपाईँसँग के छ? येशूलाई त विश्वास गर्नुभयो, प्रभु येशू ख्रीष्टलाई त विश्वास गर्नुभयो, ठिक छ, राम्रो छ। र मानिसलाई दिनको लागि तपाईँसँग के छ? मानिसको जीवन परिवर्तन गर्नको लागि तपाईँसँग के छ? मानिसको रूप परिवर्तन गरिदिनको लागि मान्छेलाई के छ? तपाईँसँग के छ? यसको चेहराको कुरा गरेको होइन, यसको अवस्थाको रूपको कुरा गरेको होइन। यो मान्छे दिनहुँ त्यो मन्दिरमा लगेर राखिन्थ्यो, यो मान्छेले भिक्षा माग्थ्यो। अनि त्यो भिक्षाले उसको पनि, उसको सायद मेरो विचारमा उसको घरको मान्छेको पनि केही न केही समस्या टल्थ्यो, किनकि घरको मान्छेले नै बोकेर उसलाई मन्दिरको ढोकामा ल्याएर राखिदिन्थे अनि बेलुकी लगेर जान्थे। अब यो मान्छे चाहिँ एउटा कमाउने भाँडो भइसकेको थियो प्रिय, बुझ्नुभयो? र एक दिनको कुरा उसको आम जीवन परिवर्तन गरिदिने प्रभु येशू ख्रीष्टले उसलाई बोलाउनु भएको रहेछ भन्ने कुरा उसले थाहा पाएको थियो। येशूले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। होइन र? यही हो, यही हो। यी चेलाहरूसँग के के रहेछ हेर्नुहोस् त। धेरै कुराहरू छन् यिनीहरूसँग। मैले देखेको कुराहरू म केही तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा, यी चेलाहरूसँग विश्वास थियो। आमेन, विश्वास थियो। दोस्रो कुरा उनीहरूसँग के थियो? के थियो उनीहरूसँग? प्रार्थना थियो। दिउँसोको 3 बजे उनीहरू प्रार्थनाको लागि मन्दिरभित्र पस्दै थिए। यसको मतलब उनीहरूको जीवनमा दिउँसोको प्रार्थनाको महत्त्व रहेछ। हरेक समयमा गरिने प्रार्थनाको महत्त्व रहेछ। उनीहरू प्रभुसँग समय बिताउन चाहन्थे चेलाहरू। तेस्रो कुरा, चेलाहरूसँग सहमति थियो र सङ्गति थियो। एक आपसमा उनीहरू सम्बन्ध राख्दथे। त्यसै कारण पत्रुसले भन्दैछ, यूहन्नासँगै उनीहरूले त्यो लङ्गडालाई एक टक लगाएर हेरेका थिए। पत्रुसले भन्छन्, हामीतिर हेर। उनीहरू दुईजना त्यहाँ गएर प्रभुको महिमाको कार्य त्यहाँ गरिरहेका छन्। सहमति र सङ्गति चेलाहरूसँग थियो। चौथो कुरा, चेलाहरूसँग येशू प्रभु हुनुहुन्थ्यो प्रिय। अनि पाँचौँ कुरा चाहिँ चेलाहरूसँग परमेश्वरको महिमा थियो। जहाँ परमेश्वरको महिमा हुन्छ त्यहाँ चङ्गाई हुन्छ। जहाँ चङ्गाई हुन्छ त्यहाँ परमेश्वरको महिमा हुन्छ। बुझ्नुभयो? यहाँनिर हामीले देखेको कुरा चाहिँ पहिलो कुरा विश्वास। प्रभु येशूले धेरै पटक भन्नुभएको छ, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ। कति ठाउँमा प्रभुले भन्नुभएको छ, खै तिम्रो विश्वास कहाँ गयो? तिम्रो विश्वास? येशू प्रभुले मानिसको विश्वासको कदर गर्नुहुन्छ प्रियहरू। जब हामीले उहाँमा विश्वास गर्छौँ, भरोसा गर्छौँ, अनि विश्वासको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ, हैन? याकुबको पत्रमा त्यही भनेको छ, विश्वासको प्रार्थना शक्तिशाली हुन्छ। अनि यी चेलाहरू एकै आवाजमा भनेका छन्, येशूको नाउँमा हिँड। अनि येशूको नाउँमा त्यो अपाङ्ग मानिस, त्यो लङ्गडो मानिस उठेर हिँडेको छ। हालेलुया। उनीहरूले अरू कसैको नाम भजेका छैनन्, कसैको नामको उच्चारण गरेका छैनन्, केवल उनीहरूले उच्चारण गरेका छन् येशू प्रभुको नाम। चेलाहरूसँग प्रार्थना थियो। बुझ्नुभयो? चेलाहरूसँग के थियो? प्रार्थना थियो। उनीहरू प्रार्थना गर्थे। हामीले एक प्रेरितको 3 अध्यायको 16 पदमा हेऱ्यौँ भने, उहाँको नाउँमाथि गरेको विश्वास लिएर उहाँकै नाउँले तपाईँहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्याइयो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैका सामने पुरा निको पार्यो। पुरा निको पार्यो। विश्वासको कारणले, परमेश्वरको नाउँमा गरिएको विश्वासको कारणले मानिसहरूले ठुला ठुला चङ्गाई प्राप्त गरेका छन्। अनि प्रभु येशू ख्रीष्टले चेलाहरूको विश्वासको कारणले पनि अचम्म अचम्मको कामहरू गर्नुभएको घटनाहरू हामीले यहाँ देख्छौँ प्रिय, देख्छौँ। यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने यूहन्ना 16 अध्यायको 23 र 24 पदमा के लेखेको छ यहाँ एकचोटि हामीले हेर्नेछौँ। यूहन्ना 14 अध्याय 16 अध्यायको 23 र 24 पद। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। माग्ने कुराहरू मत्ती 7 अध्यायको 7 पदले पनि त्यही भन्छ, माग त तिमीले पाउनेछौ। प्रार्थना हो माग्ने कुराहरू। प्रार्थनामा यति ठुलो शक्ति छ। प्रभु येशू ख्रीष्ट स्वयंले पनि प्रार्थना गर्नुभएको छ गेत्सेमनीको बगैँचामा गएर, होइन र?
मलाई शक्ति दिनुहोस् भनेर क्रुसमा टाँगिनुभन्दा केही समय अगाडि उहाँले प्रार्थना गर्नुभएको कुराहरू हामी देख्छौँ। अनि यहाँ चेलाहरूसँग प्रार्थना थियो। पहिलो कुरा विश्वास थियो, दोस्रो कुरा प्रार्थना थियो। अनि उनीहरूको प्रार्थनाको कदर प्रभु यीशुले गर्नुहुन्थ्यो, प्रिय, गर्नुहुन्थ्यो। हामीले यो घटनालाई राम्रो प्रकारले हेऱ्यौँ भने, राम्रो प्रकारले हामीले अध्ययन गऱ्यौँ भने देख्न सक्छौँ। यूहन्नाको 14 अध्यायको 13-14 पदले पनि त्यही भन्छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिन्छु। येशू प्रभुको नाउँमा हामीले प्रार्थना गर्छौँ, होइन र? यहाँ के भनेको छ? पुत्रको नाउँमा पितासँग जे कुरा माग्छौ त्यो पुरा हुन्छ। आजसम्म तपाईँ र मैले जुन कुराहरूको अनुभव गरेका छौँ, हामीलाई थाहा छ, त्यो चाहिँ हो प्रार्थना, विश्वासको प्रार्थना। हामीले प्रभुसँग बडो विश्वास गरेका हुन्छौँ, विश्वाससहित हामीले उहाँसँग कुनै पनि माग्छौँ अनि हाम्रो मागलाई, हाम्रो अनुरोधलाई उहाँले सुनिदिनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 र 15 पद हेऱ्यौँ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। पत्रुसलाई थाहा थियो, पत्रुसलाई थाहा थियो, यूहन्नालाई थाहा थियो, येशूको नाउँमा यदि हामी केही कुरा माग्छौँ त्यो पुरा हुन्छ। त्यसै कारणले मान्छेको हातलाई समातेका छन्, भनेका छन् येशूको नाउँमा हिँड। उनीहरूले हामीसँग धन छ, हामीसँग पैसा छ, हामीसँग रुपियाँ छ, हामीसँग सुन छ, हामीसँग चाँदी छ भनेका छैनन्। उनीहरूले के भनेका छन्? के भनेका छन् उनीहरूले? हामीसँग जे छ हामी तिमीलाई त्यही दिन्छौँ। उनीहरूसँग के रहेछ त? येशूको नाउँ रहेछ, येशूको नाउँ रहेछ। येशूको नाउँ संसारलाई उद्धार गर्नेवाला नाउँ हो। येशूको नाउँ मान्छेको जीवनलाई परिवर्तन गर्ने नाउँ हो। येशूको नाउँ मुर्दालाई जीवनदान दिने नाउँ हो। येशूको नाउँ 12 वर्ष रगत बग्ने स्त्रीलाई निको पार्ने नाउँ हो। येशूको नाउँ मानिसको जीवनमा एउटा अन्धकारमय जान लागेको बाटोबाट उज्यालो ज्योतिमा लग्ने नाउँ हो। अनि त्यो नाउँ ती चेलाहरूले घोषणा गर्दैछन्। प्रिय, यी चेलाहरूसँग तेस्रो कुरा के थियो भने येशूको नाउँ थियो। आमेन। येशूको नाउँ थियो, येशूको नाउँ। पुस्तक 14 अध्यायको 14 पदमा हेऱ्यो भने मिश्र देशबाट जब इजरायलीहरूलाई निकालेर ल्याउँछन् मोशाले, अनि परमेश्वर उनीहरूसँग भएको कुरा त्यहाँनिर उच्चारण भएको छ। परमेश्वर भएको कारणले गर्दा त्यो लौरोले पनि शक्ति पाएको थियो, हैन? समुद्र पनि दुई फ्याक भएको थियो, चट्टानबाट पानी निस्केको थियो, आकाशबाट मन्नाहरू खसेका थिए, किनकि परमेश्वर उनीहरूसँग भएको कारण, येशू ख्रीष्ट उनीहरूसँग भएको कारणले गर्दा हामी देख्छौँ त्यो कुरा। मत्तीको 28 अध्यायको 20 पदमा हेर्ने हो भने येशूले स्वयं भन्नुहुन्छ, जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। उहाँले छोड्नुहुन्न। हामी धेरैचोटि आफ्नो इच्छा पुरा भयो भने, आफ्नो स्वार्थ पुरा भयो भने हामी उहाँलाई छोडिन्छौँ। उहाँले कहिले पनि छोड्नुहुन्न। येशू ख्रीष्ट चेलाहरूसँग हुनुहुन्थ्यो। चौथो कुरा, चेलाहरूसँग सहमति सहकार्य थियो। हामी एक अर्काको विश्वासीको बोझ उठाउन सक्छौँ? कुनै विश्वासीलाई केही अप्ठ्यारो पर्यो भने उठाउँछौँ हामी, भन्छौँ हामी, सहमति गर्छौँ हामी। हामी आफ्नै विचारमा आफ्नै उसमा हिँडिरहेका हुन्छौँ, तर विश्वासीहरूको मनका अर्को विश्वासीले बुझ्दैन। चेलाहरूमा देख्छौँ हामीले प्रेरितको पुस्तक 2 अध्यायको 42 पदमा हेऱ्यौँ भने त्यहाँ सङ्गतिको महत्त्व बुझिन्छ प्रियहरू। सबै कुरा साझा थिए, जसलाई जे कुराको आवश्यकता पर्थ्यो त्यो उनीहरूले दिन्थे, मद्दत गर्थे। यहाँनिर दिने कुरा मात्रै होइन, जब हामी एक मनको भएर प्रार्थना गर्छौँ अचम्मको काम हुन्छ। येशूले चेलालाई अधिकार दिएर पठाउनु भयो रोगहरू निको पार्न, अनि बन्धनमा परेकालाई छुटकारा पार्न गर्न, शैतानलाई हटाउन, दूर गर्नलाई चेलाहरूलाई पठाउनु भयो। तर दुई दुईजना भएर, होइन, दुई दुईजना। अनि त्यो मेथड, त्यो तरिका यूहन्ना र पत्रुसलाई थाहा। अनि यिनीहरू दुईजना सँगै मन्दिरमा गएका छन्। सँगै भनेको सँगसँगै। विश्वासी दाजुभाइ दिदीबहिनीहरू, एक आपससँगको सम्बन्ध चाहिँ बलियो हुनुपर्छ। यहाँनिर बाइबलले पनि बताएको छ सहमतिको कुरा। पहिलो कोरिन्थी 10 अध्यायको 16 पदले भनेको छ सहभागिताका कुराहरू। मर्कुस 6:7 भनेको छ। लुका 9:1 र 2 पनि हेऱ्यौँ भने सँगसँगै प्रभुको काम गर्न जाने भनेर बताएको छ। अनि प्रभुले त्यति पनि भन्नुभएको छ, यदि तिमीहरू मेरो नाउँमा 2 कि 3 जना भएर जे म कुरा माग्छौ म तिमीलाई दिन्छु। पत्रुसले भनेन के हो, म तिमीलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु। उनी यूहन्नासँगै भन्ने कुराहरू गरेका छन्। पत्रुसको जीवनबाट पनि प्रभुले अचम्म अचम्म कामहरू गर्नुभएको छ, हैन? तर यहाँनिर जब हामी देख्छौँ यो घटनालाई, उनी दुवैजनाले हात समात्छन् अनि उठाउँछन् अनि भन्छन् येशूको नाउँ त हिँड, हिँड। अचम्मको काम हामीले भएको देख्छौँ। अनि चौथो कुरा चाहिँ चेलाहरूसँग परमेश्वरको महिमा थियो प्रिय। चेलाहरू जहाँ जहाँ जान्थे त्यहाँ परमेश्वरको महिमा हुन्थ्यो। को चेलाहरू? को चेलाहरू? चेलाहरू त्यो जसले परमेश्वरलाई प्रेम गर्दछ, जसले परमेश्वरको आज्ञालाई पालन गर्दछ। हामी दानियलको किताबमा हेरौँ। दानियलको किताबमा हेर्ने हो भने पनि हामीले त्यही कुरा देख्छौँ। 3 अध्यायको 18 पदमा हेर्ने भने हाम्रो कारण उहाँको महिमा हुनुपर्छ, अथवा ती दानियलको कारणले त्यहाँको राजाले, दारा राजाले के गरेको छ? परमेश्वरको प्रशंसा गरेको छ। दानियलको इमान्दारिता, दानियलको परमेश्वरप्रतिको आज्ञाकारिता, दानियलको परमेश्वरप्रतिको भरोसा, शद्रक, मेशक र अबेदनगोको कारणले परमेश्वरको महिमा भएको छ। अनि चेलाहरू पनि जहाँ जहाँ जान्छन् त्यहाँ परमेश्वरको महिमा भएको छ। यहाँ यो लङ्गडोको जीवनमा हामीले त्यही देख्छौँ। के भनेको छ यहाँ हेर्नुहोस् त, 10 पदमा हेर्नुहोस् त, तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर नामको ढोकामा, सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने। र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित माने। अब 9 पदलाई माथि हेर्ने भने तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको महिमा गरिरहेको, प्रशंसा गरिरहेको देखे। कोसँग गएका छन् भित्र त्यो लङ्गडा? अब लङ्गडा छैन है, अब लङ्गडा छैन। अब के गर्दैछ ऊ? हिँड्दैछ, उफ्रँदैछ, उक्किँदैछ, उफ्रँदैछ, परमेश्वरको महिमा गर्दैछ। तर चेलाहरूसँगै हिँडेको छ। 8 पदमा हेर्नु भने अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। दुईचोटि लेखेको छ। 8 पदमा परमेश्वरको स्तुति गर्दै भनेको छ, 9 पदमा हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको अरू मानिसले देखे। आहा, यो मान्छे त त्यहाँ भिख माग्ने मान्छे हो, हँ? त्यही भनेछ होइन? यो कसरी हिँड्नु भयो त? प्रिय मित्रहरू, 11 पददेखि हेर्नु भने किन यो हिँडिरहेको छ भन्ने बयान त्यहाँ पत्रुसले गरेका छन्। त्यसकारण म आज मण्डली परिवारलाई बताउन चाहन्छु, तपाईँसँग के छ? तपाईँसँग धन छ, तपाईँसँग सम्पत्ति छ, तपाईँसँग रूप छ, तपाईँसँग ताकत छ, तपाईँसँग तपाईँको आफन्तहरू धेरै छन्, तपाईँसँग स्वस्थ शरीर छ, ठिक।
तर त्यसैबाट परमेश्वरको महिमा गर्न सिक्नुहोस्। त्यसमा पनि तपाईँले ख्रीष्ट येशूलाई आफ्नो जीवनमा राख्नुहोस्। विश्वासीहरूसँगको सम्बन्ध र सङ्गतिलाई बलियो बनाउनुहोस्। प्रभुसँगको सङ्गति मजबुत गर्नुहोस्। प्रभुसँगको विश्वासलाई थामिराख्नुहोस्। तपाईँको विश्वास सुरु गर्नुहुने र सिद्ध गर्नुहुने येशू प्रभु हुनुहुन्छ। अरू कसैले सिद्ध गर्न सक्दैन। प्रार्थना तपाईँको जीवनमा हुनुपर्छ। स्वस्थ शरीर छ, स्वस्थ जीवन छ, अब मैले प्रार्थना गर्नु पर्दैन भन्न सक्दैन। शैतानले कति बेला तपाईँको जीवनमा धोका दिन्छ हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा प्रार्थना बडो महत्त्वपूर्ण कुरा छ, विश्वास बडो महत्त्वपूर्ण कुरा छ, चेलाहरूसँगको सहमति र सङ्गति महत्त्वपूर्ण कुरा छ, विश्वासीहरूसँगको सहमति र सङ्गति महत्त्वपूर्ण कुरा छ, प्रभु यीशुलाई आफ्नो जीवनमा प्रत्येक दिन राख्नु महत्त्वपूर्ण कुरा छ, परमेश्वरको महिमा प्रशंसा गर्न महत्त्वपूर्ण कुरा छ। जहाँ परमेश्वरको महिमा हुन्छ त्यहाँ चङ्गाई हुन्छ, त्यहाँ छुटकारा हुन्छ, त्यहाँ हरेक किसिमका जोखिम र समस्याहरू दूर भएको हुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। आउनुहोस् हामी एकछिन प्रभुलाई धन्यवाद।